बिचरा कान्छी साह्रै दुःख पाइसकेका थिए र अब भने केही सुख पाउँछन् कि भनेको फेरि अर्को कुराको आइलागेको छ। जब आफ्नै कान्छा भाइले विवाह गर्न खोजेको केटी झुन्डेर मरिसकेपछि फेरि पनि अर्को दुःख भोग्नु परेको छ, अर्थात् कान्छो भने जेल परेका छन्। हो दर्शकबिन, जब कान्छोले विवाह गर्छु भनेर भनिसकेपछि कान्छो लिन नगइसकेपछि झुन्डेर मरेका छन् कान्छाका प्रेमिका। हो दर्शकबिन, जब कान्छोले म लिन आउँछु भन्दा भन्दै पनि मेरो यता घरमा अर्कै केटासँग विवाह गरिदिने फिक्स भइसक्यो, अब म बाँचेर के नै छ र भनेर भनिसकेपछि कान्छा भने एकदमै आत्तिँदै गएका छन्। र जब आत्तिँदै घर आइसकेपछि आफ्नो दिदी भेना लिएर गएका छन्। तर कान्छा गइ नपुग्दै उता भने कान्छाको प्रेमिका झुन्डिएर मरेका छन्। जबकि कान्छाले आफूलाई भन्दा पनि धेरै माया गर्थे, तर सबै कुराहरू कान्छीलाई बताइसकेका थिए र कान्छीलाई बताइसकेपछि कान्छीले पनि भनेका छन्, यस्तो केटी तैँले विवाह नगर भाइ, किनभने अहिले नै तँलाई यति धेरै झुट बोल्न सक्ने मान्छेले पछि के पत्ता तँलाई धोका दिन सक्छ। दाईको पनि दुई तिनवटा विवाह भइसकेको छ, त्यसले गर्दाखेरि तैँले अहिले हतार नगर, दुइटैको जिन्दगी खराब हुन्छ भाइ भनेर सम्झाएका छन्। तर कान्छाले भनेका छन्, नाइ दिदी, अहिले त्यो मरे भने म फस्छु भनेर सबैजना फेरि गएका छन्। र सागरले पनि भनेका छन्, हो सही भन्यो भाइले भनेर गएका हुन्छन्। जब जाने गर्दै गर्नमा बाटोमा धेरै कुराहरू गर्दै गएका छन् र जब कान्छोको माइत आइपुग्ने बेलामा कान्छाले भने दिदी छिटो छिटो जानुपर्छ भन्दै गएका छन्। यता भने सागरले सबै कुराहरू आमाको कर्तुत थाहा पाइसकेका छन् र केही दिन अब घर नजाने प्लान बनाएका छन्। र कान्छा र कान्छी भने अगाडि बढ्दै थिए, सागर पनि गएका थिए। एक्कासी मान्छेको भिड देख्छ। मान्छेको भिड देखिसकेपछि कान्छा भने आत्तालिन्छ, के भएर मान्छेको भिड छ भन्दै दौड्दै गएका हुन्छ। जब दौड्दै गइसकेपछि त्यहाँ भने मान्छे झुन्डीको अवस्था देख्छन् र राम्रो तरिकाले हेर्दाखेरि आफ्नै प्रेमिका झुन्डेको देखिसकेपछि कान्छा भने छाँगाबाट खाए जस्तो भएका हुन्छन् र रुँदै भनेका हुन्छन्, तिमीले किन यस्तो गर्यौ, म तिमीलाई लिन त आएकै थिएँ नि भन्दै रोएका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।